कपन मिलन चोक क्षेत्रमा जुन यो खोलाले डुबानले अत्यन्तै दुःख दिएको भएर जुन महानगरले यो खनेको छ खोलालाई हैन, अनि यो खनेर अहिले यत्तिकै रहेछ। यहाँ हिजो पनि पानी परेर अलिकति डुबान भयो, छेउछाउको घरहरू भत्काउने स्थिति आयो भनेर गुनासो गर्नुभएको छ। यसमा तपाईँको के छ भनाइ?
यो खोलो छिटो व्यवस्थित गर्नु पर्यो। खनिसकेपछि यसलाई राम्रो व्यवस्थित गर्नु पर्यो। दुईपट्टिबाट ढल लानु पर्यो, माझबाट खोलालाई आफ्नो बाटो हिँड्न दिनु पर्यो, राम्रो व्यवस्थित गराउनु पर्यो। छोइसकेपछि जनतालाई दुःख दिनु चाहिँ भएन, त्यो कुरा हो।
हो, त्यही भने भाइ, यहाँ सुन्नुहोस् एउटा कुरा भन्नु पऱ्यो होला, यहाँ उत्तर सोधे भयो नि त।
किनभने जनतालाई दुःख त भयो नि त। कति बिजनेसवाला थिए, दुःख गरेर सब्जी बेचेर खाने थिए, तिनलाई तिनको सब्जी पसल बन्द भएको छ होइन।
हजुरहरूले भन्न नसकेर उत्तर
जति सक्दो तीव्र गतिले लानु पर्यो महानगरले। मेरो तर्क चाहिँ त्यो हो।
हजुर, यो महानगरले जुन खनेर एउटा काम त सुरुवात गरेको छ नि त, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खोलो आफ्नो बाटो हिँड्न पाउनुपर्छ, राम्रो कुरा हो, तर व्यवस्थित छिटो गर्नु पर्यो। व्यवस्थित चाहिँ छिटो गर्नु पर्यो, जनतालाई सुविधा दिनु पर्यो।
हजुर, अब यो बालेन शाहको नेतृत्वमा खोलिएको खोला हो होइन, बालेन शाह महानगरको नेतृत्व गरिराख्नु भएको छ, के छ तपाईँलाई चाहिँ कतिको मनपर्छ उहाँको कामहरू?
नारायण उहाँले काम त राम्रो गर्दै आउनु भएको छ, तर उहाँलाई पछाडि खुट्टा तान्ने निस्किएका देखिँदैछन्। त्योसँग नडराइकन डटेर काम गर्नु पर्यो। जनताको सुविधा, देशको हित गर्नु पर्यो, त्यो कुरा हो। देशको चाहिँ हित चाहनु पर्यो, त्यसैले जनताले साथ सहयोग दिनेछन्। उहाँले देशको हित चाहनुभयो भने, जनताको सेवा सुविधामा लाग्नुभयो भने उहाँलाई चाहिँ सहयोग गर्नेछन् जनताले, निरन्तर रहनेछ। मेरो तर्क चाहिँ त्यही हो।
यहाँ
खन्न दिए पो खन्नु, भन्न दिए पो भन्नु, अनि यो जम्मै यस्तो छ, यो चाहिँ यो के हो, यो के हाम्रो अब कसलाई सोध्ने हो कि यो कुरा होइन त?
जलको निसाब छ यहाँ।
यतापट्टि घर पऱ्यो, यतापट्टि खन्नु दिँदैन, उतापट्टि घर पऱ्यो, त्यहाँको मान्छे यता आउँछ, अनि यताको मान्छे उता जान्छ, कसले खन्ने यो? स्वाभाविक छैन यो मेरो भनाइ। मिलाएर भन्नुहोस्, म मिलाएर भन्दैछु। मेरो अस्ति धेरै लाइक आएछ एनटिभीमा।
हो,
म शङ्करलाल श्रेष्ठ हो।
ए हजुर। अनि तपाईँहरूलाई कतिको गाह्रो भइरहेछ? अब हिजो पनि रातभरि पानी पऱ्यो।
गाह्रो त बाटै हिँड्दैन, त्यहाँबाट एउटा ट्याक्सी ल्यायो भने त्यहाँबाट हिँड्दैन, अनि के गाह्रो हुन्छ कि हुँदैन? तपाईँ त्यो बाटो देखाउनुहोस् न, त्यहाँ बाटो देखाउनुहोस्, अनि त्यही कुरा थाहा भइहाल्छ नि। अनि हाम्रो काठमाडौँ जस्तो महानगरपालिका नगरपालिका जोडिएको ठाउँमा यस्तो बाटो हुन्छ होइन? भन्ला कसैको तपाईँको मेरो नाता पर्ला, गोता पर्ला, के पर्ला, यो घर भत्काउनु हुँदैन, त्यो घर भत्काउनु हुँदैन भन्ने कुरा हुन्छ त? के भन्नु पर्ला त्यसमा? तपाईँ भनिदिनुहोस् न मलाई, तपाईँ उत्तर सोध्नुहोस्, म क्वेसन दिइहाल्छु।
अनि अब कहिलेसम्म बन्ला, के भन्नुभएको छ महानगरले? तपाईँहरू यहाँ स्थानीयवासीहरूलाई केही भन्नुभयो?
होइन भने महानगर हाम्रो नगरपालिका भन्ने छैन त्यसमा, होइन र? यो जोडिएको ठाउँ हो, जोडिएको ठाउँ हाम्रो बुढानीलकण्ठमा पर्छ होइन त? बालेन शाहले गरेको काम त ठिक छ होला नि त, तपाईँहरूले पनि बुझ्नुभयो होला होइन र?
हो, काम त ठिक हो, काम अब यहाँ बाटो बनाएर यो खोलालाई चाहिँ अलि सजिलै बग्ने
अनि गर्न दिँदैन, हिस्ट्री अर्डर हाल्छ त अनि के गर्ने?
गर्न दिएनन्, कसले दिएन स्थान?
कसले दिएन हिस्ट्री अर्डर हाल्ने? यहाँको यताको बुढानीलकण्ठ परेकोले दिएन होला है। त्यति मलाई त्यति कुरा थाहा भएछ होइन।
ए
खोलालाई खोलै राख्नु पर्यो। खोला त तपाईँको नियममा होला नि त हो, नियममा त खोला त आकाशदेखि नै खोला आफै राख्नुपर्छ भन्ने। अब तपाईँको कोसी गएर थुन्नुहोस् न तपाईँ, अनि थुन्नु पऱ्यो होला नि त, त्यो कोसी थुन्नु परेन भने कोसी गएर थुन्दाखेरि कहाँ जान्छ? अनि कोसी अनि मान्छेको घरबार घर घरमा जाँदैन होइन र? मैले नचाहेको कुरा उत्तर दिइरहेको छैन तपाईँहरूलाई होइन र? तपाईँ उत्तर सोध्नुहोस्, म त्यो क्वेसन मरिमरि दिन्छु के होइन भने मेरो नेपालको लागि हो, हाम्रो देशको लागि हो। आज तपाईँहरूले एउटा तपाईँको मन्त्रीहरूको छोराहरूले तपाईँको 10-10 करोड, 20-20 करोड, 20-20 अरब, 20-30 अरब खाँदा त तपाईँहरूले वास्ता गर्न सक्नुभएको छैन। मैले चाहिँ यो मिडियाकर्मीलाई सोधेको उत्तर हो कि मलाई चित्त दुख्छ, म समाचार हेर्छु, अनि तपाईँको महराको छोरो, सेरेको छोरो, अनि ईश्वर पोखरेलको छोरो तपाईँको ट्याङ्कीमा पैसा लुकाउने यताउता गर्दा हुने, अनि जम्मै कुरा तपाईँहरूले हामीलाई फोटो मात्रै खिचेर हुन्छ त? यस्तो कुरा भनिदिनु पऱ्यो होला नि हजुरहरूले होइन र?
के हुनु पर्यो?
होइन हाम्रो
तपाईँको माग के छ ल भन्नु त? तपाईँको के चाहना छ, इच्छा के छ भन्नु त? के भइदिनु?
डाँडा रुनु पऱ्यो, यो नेताहरूलाई लखार्नु पऱ्यो, त्यही हो। त्योभन्दा बढी उपाय छैन। अब जनता त्यसैमा उठिन्छ होइन, लखटिन्छन् होइन, परेनन् भन्ने कुरा होइन, उता लखटियो नि त, अन्त त लखटियो नि त, अनि अरू देशमा त लखटियो नि त अनि होइन र?
त्यति सजिलै लखेटिने खालका नेताहरू परेनन् नि।
हाम्रो मार्का परेको कुरा, पिर परेको कुरा भन्ने हो नि त, हामीले त अरू भन्ने होइन होइन। तपाईँको आज अब कति 46 सालदेखि आन्दोलन भएको, आजसम्म नेताहरूले के गरे यो कुरा भनिदिनुहोस् न मलाई होइन त? अहिले बालेन शाह एउटा आएर यो खोला कोट्याउँदैछ, त्यसले के गर्यो त? अनि उसले गल्ती गरेछ, एक पैसा घुस खाएको भए देखाउनुहोस् होइन होइन हो, यही कुरा गर्नु पऱ्यो कि 1 रुपियाँ पैसा घुस खाएको भए भन्नुहोस्, नत्र अब आफ्नो खोला अब आफ्नो सिमाना छुट्याउने, उसको उतापट्टि उसले बन्देज गर्न पाउँछ कि, उतापट्टि मात्रै बनाएर लान सक्ला, यतापट्टि बुढा नीलकण्ठलाई भोलि हानि हुन सक्ला कि, त्यो कुरा पनि विचार गर्नु पऱ्यो कि होइन र?
छैन, छैन, छैन।
होइन होइन, मेरो भनाइमा अस्ति अब तपाईँको त्यो ऊ पनि धेरै आएको थियो है, लाइभ पनि टिकटक पनि धेरै आएको थियो। तपाईँहरूले के के भन्नुपर्छ, तपाईँले के सोध्नुपर्छ, तपाईँ बिस्तारो सोध्नुहोस्, म उत्तर चाहिँ दिन्छु के त्यसको, होइन उत्तर चाहिँ दिन्छु म। किनभनेदेखि यो हामी काठमाडौँमा बसेको मान्छे, ऊ तपाईँ त्यहाँ देखाउनुहोस्, लाइक देखाउनु, त्यो ढुङ्गालाई देखाउनुहोस्, ऊ त्यो ढललाई देखाउनुहोस्, यस्तो हुन्छ त हाम्रो काठमाडौँमा व्यवस्था। हामी काठमाडौँमा बसेर रहेछौँ त, हामी त गाउँमा कता कता खोल्सामा कहाँ कहाँ बसेर रहेछ भन्ने कुरा आइरहेछ त हौ, होइन होइन यस्तो यस्तो होइन होइन, हेर्नुहोस् न, एउटा कुरा लाइक मात्रै देखाइदिनु के, तपाईँ त्यहाँ ढुङ्गामा देखाइदिनु है, अनि त्यति देखाइदिनुहोस्, त्यति देखाए पुग्छ क्या।
हस् हस् हस्, तपाईँको कुरा सुन्यो होइन, खिचिसक्यौँ हामीले, त्यो हामीले खिचिसक्यौँ, हामी देखाउँछौँ। ल हस् हस्, तपाईँलाई धन्यवाद छ है।
बालेन शाहले राम्रो काम गरेछ, बालेन शाहको लागि हाम्रो होइन, म बुढा नीलकण्ठमा भए पनि उसलाई धन्यवाद छ।
अस्तव्यस्तै देखियो।
जादुको छडी होइन 3 दिनमा बन्ने भन्दिनँ बुवा। तपाईँहरू आएर बनाइदिनु भन्नु।
बनाइदिनु सके त बनाइदिनु हुन्थ्यो नि, उहाँहरूले बनाइदिनु सके त के गर्नु र। अब बनाउलान्, हेरौँ के के गर्छन्।
के के भइरहेछ? महानगरले के भनिरहेछ? कहिले आउनुहुन्छ बनाउन?
महानगरले केही भनेको छैन, हामीहरूलाई केही थाहा छैन महानगरपट्टिको कुरा होइन। यतापट्टिको खोलाले ब्ल्याङ ब्ल्याङ दिनको दुईवटा तिनवटा घर लडाउँछ, त्यही नै हो, अरू त केही छैन। महानगरपट्टिको कुरा केही थाहा छैन।
ए खोलाले घर भत्कायो,
ए हेर्नु न, यहाँ उतापट्टि गएर त्यहाँ कस्तो भइरहेछ मान्छेको आपत।
तपाईँको घरलाई पनि क्षति गरेछ?
मेरो घरलाई चाहिँ छैन, पर्खाललाई छ,
पर्खाल बगायो।
बगाएको चाहिँ छैन, आँटिरहेछ। अब भरे बगाउला,
अब यस्तै पानी आइराख्यो, खोला आइराख्यो भने, बाढी आइराख्यो भने चाहिँ बगाउँछ।
बगाउँछ त्यो चाहिँ। अब आज रातिको जस्तो, हिजो रातिको जस्तो आयो भने बगाउँछ। अनि बाटो छैन, बाटो पनि छैन। अनिखेरि जाने कता कता, पारिपट्टि जान अब पुल, बाँसको पुल हालेर जाउनु त भन्नु भने नगरपालिकाले महानगरले दिँदैन अरे, पुल हालेर जानु हुँदैन भन्छ अरे।
ए केही खबर आएको छैन तपाईँहरूलाई कहिलेसम्म बन्छ भनेर?
छैन, केही खबरै छैन।
तपाईँहरूको तर्फबाट केही आवाज उठाउनु भएको छैन?
हामीले भर्खर आजबाट सुरु गरे हो। अब आज मेयर आउनुभएको थियो, अध्यक्ष आउनुभएको छ, मेयर जानुभयो, अब अध्यक्ष चाहिँ हुनुहुन्छ। अब खोइ के के हुन्छ थाहा छैन, गर्ला नि केही न केही,
केही न केही त होला पक्कै।
केही न केही होला। तर यो पानीले गर्दाखेरि चाहिँ अलि मुस्किल पर्ला जस्तो छ। पहिला पहिला हामीले बनाएको थियो, अब त्यो बनाएकोमा ठिक थियो, पानी छिरेको थियो, गइराखेको थियो, बढी भएको बाढी आएको दिनको पानी माथिबाट जान्थ्यो, के हुन्थ्यो र? त्यो भएन भनेर भत्ता भुङ्ग पारेर चाहिँ दाङदुङ पारिदिए। अब अहिले यता न त्यता।
वार्की पार त पक्कै होला, वार्की पार त पक्कै होला।
हजुर, हुनुपर्ने हो हुन त, खोइ अब के हुन्छ,
अनि मेयर साहब आफै आएर यहाँ हेर्नु भएको रहेछ, के भन्नुभयो त?
खोइ उहाँले के के कुरा गर्नुभयो त्यहाँ। अब हामीहरूको बसेर हामी छलफल गरेर अनिखेरि मात्रै भनेर भन्नुभएको छ, के भने हो कहिले हो थाहा छैन।
ए तपाईँहरूले केही भन्नु भएन, छिटो गरिदिनु पर्यो भनेर दबाब दिनु?
हामीले त भनिराखेका छौँ, हेर्नुहोस् यस्तो छ, हामी त सुत्न पाएको छैनौँ राति, खाना रुच्दैन भनेर भनेको। अब पर्खनुहोस्, हुन्छ बिस्तारमा हुन्छ भन्छन्, कहिले हुन्छ कहिले हुन्छ।
दर्शकबिन, यति बेला यो कपन क्षेत्रमा केही समय अगाडि पनि हामीले रिपोर्टिङ गरेका थियौँ। यहाँ डोजरले बाटो खनिरहेको र यहाँको ढल खनेर चाहिँ खोला निकालेको दृश्य हामीले तपाईँलाई विगतको समयमा पनि देखाएका थियौँ। कपन साततलेबाट यो मिलन चोकसम्मको सबै क्षेत्रमा चाहिँ डोजरले खोला निकालिसकेको छ। दर्शकबिन, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै खोलाले यो खनेको क्षेत्र हो। यो खोलाको कारणले गर्दाखेरि यो घर नै अलिकति जोखिममा परेको दृश्य तपाईँले देख्नुभयो। यो लगातारको पानीले भित्रसम्म खोलेर यसलाई चाहिँ अलिकति त्यो माटो नै खुकुलो बनाइदिइसकेपछि त्यो ढिक्का नै झरेर हुनसक्छ, भत्किएको देख्न सकिन्छ अथवा उहाँहरूले आफै भत्काउनु भएको हो। यो जस छेउछाउमा परेको घरहरूको चाहिँ अगाडिको पार्ट कसैको भत्किएको छ भने कसैको चाहिँ अलि धेरै नै भत्किएको देखिन्छ। र यी पसलहरूले चाहिँ ग्राहक पाएका छैनन्, बाटो बनेको छैन र बाटो नभइसकेपछि यहाँ ग्राहक आउने कुरा पनि भएन र व्यापारीहरू पनि ग्राहकको प्रतीक्षामा बसिराखेको दृश्य हामीले कपन क्षेत्र आउँदै गर्दाखेरि देख्यौँ। पसल एकदमै सुनसानै छ।
यसै पनि मन्दीको बेला आर्थिक अवस्था अलिकति खस्किएको छ नेपालको र त्यसबिचमा पसलेहरूले पनि यो बाटोको कारणले ग्राहक नपाउनु भनेको चाहिँ उहाँहरूको लागि पनि एकदमै हतोत्साहीपूर्ण। यसका सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर यो छिटैभन्दा छिटै यो कामलाई चाहिँ सल्टाउने र यहाँका स्थानीयहरूलाई चाहिँ सहुलियत दिने उहाँहरूले वचनबद्धता प्रतिबद्धता गरेर चाहिँ यहाँबाट फर्किसक्नु भएको छ र अन्य महानगरको अन्य टोली चाहिँ यसको प्राविधिक अध्ययनको लागि फेरि आउँदैछ, इन्जिनियर सहितको टोली चाहिँ यो क्षेत्रमा आउँदैछ भन्ने कुरा चाहिँ हामीले खबर पाएका छौँ।